पछिल्लो अध्यायमा आएर नेपालमा जुन प्रकारले पूर्वाधार क्षेत्रमा निजी लगानी अग्रसर भइरहेको थियो र जुन प्रकारले अन्य उत्पादनशील क्षेत्रमा पनि निजी क्षेत्रको लगानीका सम्भावनाहरू बढेर गएका थिए, त्यसलाई अहिलेको सरकारले लिएका केही अव्यवहारिक नीतिले गर्दाखेरि अत्यन्त ठुलो चाहिँ आघात पुगेको छ र यसले स्वयं सरकारै चाहिँ मतलब सङ्कटमा पर्ने स्थिति देखिएको छ। खास गरिकन आर्थिक रूपले मुलुकको फेल स्टेटको रूपमा पुग्ने सम्भावनाहरू बढ्दै गएका छन् र यसको सुरुवात चाहिँ सरकारले आफै केही भष्मासुरे नीतिहरू लिएर गरेको छ। र उहाँहरूमा एउटा ठुलो कन्फ्युजन के आयो भने 21औँ शताब्दीमा आइपुग्दाखेरि पनि स्टालिनकालीन अवस्थामा एउटा सोसलिस्ट पार्टीले राज्य गर्दाखेरि चाहिँ जसरी राज्यले सम्पूर्ण उत्पादनशील क्षेत्र र पूर्वाधार क्षेत्रलाई नियन्त्रण गर्थ्यो र लगानी पनि सही अनुरूप गर्थ्यो, त्यही नीति अन्तर्गत जाने एउटा परम्परावादी चाहिँ समाजवादी शैलीको भूत चाहिँ नीति निर्माणकर्ता र या त प्लानरहरूमा चाहिँ सवार भएको देखियो। यसले के भयो भने निजी क्षेत्रलाई करको बोझले होस् कि अथवा अर्थात् नीतिगत व्यवधानले होस्, एकदम अवरोध गर्ने, केही पपुलिस्ट कुराहरू लिएर आएर पनि अवरोध गर्ने, वातावरणीय पक्षबाट पनि अवरोध गर्ने र सरकारले नै यी क्षेत्रहरू गर्छ भनेर सरकार अग्रसर हुने। वस्तुतः स्थिति कस्तो छ भने सरकारसित भएको पैसा जुन राजस्व उठ्छ त्यो राजस्वले साधारण खर्च मात्रै बिहोर्छ। जो अरू रुटिन वर्कको रूपमा सरकारले पूर्वाधार क्षेत्रमा जुन लगानी गर्नुपर्ने हो र सामाजिक सुरक्षामा क्षेत्रमा जुन लगानी गर्नुपर्ने हो त्यसैका लागि अतिरिक्त पैसा चाहिँ राजस्वमा छैन सरकारसँग। अनि विदेशीले कर्जा दिएर अथवा आन्तरिक रूपमा कर्जा उठेदेखि तपाईको विकास खर्च सरकारले जुट्ने अवस्था छ। त्यो उठेन भने बजेटै ल्याप्स गरेर विकास खर्च खर्च नगर्ने स्थिति छ अहिले मुलुकको। यो अवस्थामा सरकारले चाहिँ निजी क्षेत्रसित पनि प्रतिस्पर्धा गर्छु भनेर अहिले के भने एउटा कन्स्ट्रक्सन कम्पनी खोल्न खोजिरहेको छ। पुराना बोझ भएका कम्पनीहरूलाई विनिवेश गरेर सरकार मुक्त हुनुपर्नेमा नयाँ सरकारले चाहिँ मतलब अब दायित्व आफूमा थप्दैछ, जुन दायित्वलाई वहन गर्ने चाहिँ सरकारसित पुँजीको आधार केही पनि छैन। र यही नीति, यही जुन फिलोसफिकल कन्फ्युजन भयो, त्यो कन्फ्युजनको कारणले नै अहिले हाइड्रो पावर क्षेत्र, म खास गरी जुनमा काम पूर्वाधार र हाइड्रो पावर क्षेत्रमा, जलविद्युत क्षेत्रमा काम गर्ने मान्छे पनि हुँ, म लगानीकर्ता हुँ, त्यो पनि नराम्ररी पीडित भएको छ। एउटा त विद्युत प्राधिकरणका एकाधिकारको कारणले उद्योगपति मारा नीति र प्रचलित कानुनले तोकेको भन्दा बढी मुनाफा लिने उसको वृत्ति र पपुलिजममा लाई टेकेर निजी लगानीहरू डुबाउने स्थिति निर्माण गर्ने जुन विद्युत प्राधिकरणको अहिलेको अवस्था छ, त्यसबाट एउटा पीडा त छँदैछ। त्यसका अतिरिक्त सरकारले पनि के गर्न थाल्यो भने त्यो फुल फ्रिडम विद्युत प्राधिकरणलाई दियो। दोस्रो चाहिँ यसरी निजी क्षेत्रलाई अवरुद्ध गर्ने खालका नीति र विधि बनाउनका लागि छुट दिए जस्तो देखिन्छ प्राधिकरणलाई, विद्युत प्राधिकरणलाई। अर्कातिर ऊ आफै हामीसित जस्तो 10, 15, 20 मेगावाटका परियोजनासित प्रतिस्पर्धा गर्नलाई अगाडि सर्यो। आफै चाहिँ अब जुन जलविद्युत क्षेत्रलाई पुँजीगत अभाव नहोस् भनेर निजी क्षेत्रसित मिलेर इक्विटी लगानी र त्यो कम्पनीले पनि चाहिँ मतलब जमानत दिएर ठुल्ठुलो कर्जा बाहिरबाट ल्याउन सजिलो होस् भनेर गठन गरेको एचडिसिएल जुन कम्पनी छ, त्यो कम्पनी आफैले अब चाहिँ स्वामित्वमा लिएर निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न थाल्यो। अब हाइड्रो पावर बनाउन कसरी कस्तो अस्वस्थ प्रतिस्पर्धा गर्न थाल्यो भने निजी क्षेत्रले क्रेडिट रेटिङ गरेर मात्रै आइपिओ जारी गर्न पाउने, उसले क्रेडिट रेटिङ गर्न नपर्ने, फिजिबिलिटी स्टडी पनि नभएका परियोजनाहरू चाहिँ सरकारको प्रत्याभूति जमानतमा अब आइपिओ जारी गरेर सरकारले सुरु गर्छु भन्न थाल्यो। निजी क्षेत्रले 25 बढीमा 24-25 करोड प्रति मेगावाटमा रन अफ रिभर परियोजना बनाइराखेका बेला के जरुरी थियो सरकारले? अहिलेसम्म निजी क्षेत्रलाई खुला गरेपछि आजको दिनसम्म जुन चाहिँ लोड सेडिङ घटेको भन्नुहुन्छ कि आजको उत्पादन भन्नुभयो भने निजी क्षेत्र र कर्पोरेट सेक्टरको बढी छ सरकारको भन्दा, यसले त नराम्रो परिणाम त दिएको छैन नि त। साना साना लगानीकर्ताहरूले पनि यसमा लगानी गरेर धेरैवटा हाइड्रो पावर बनिसकेका र धेरैवटा हाइड्रो पावर बन्दै गरेको अवस्था छ। तर यो कुरालाई एकदमै चाहिँ मतलब सरकारले व्यवधान निर्माण गरेको छ अहिले र हाइड्रो पावरलाई लगानीको वातावरण लगभग लगभग अन्त्य गरिदियो, जनताहरूलाई पनि अन्त्य गरिदियो। एउटा अन्त्य कहाँबाट भयो भने चाहिँ स्टक एक्सचेन्जको जुन एउटा चाहिँ बियरिस ट्रेन्डमा गयो विगत 2 वर्षदेखि, हरेक चाहिँ मतलब नेपालका लगानीकर्ताहरूको नेटवर्थ चाहिँ यसले घट्यो। नेटवर्थ घटेपछि त के भने उनीहरूको कर्जा लिने क्षमता घट्यो। कर्जा लिने क्षमता घट्नुको अर्थ लगानी गर्ने क्षमता पनि घट्यो, यसरी बुझ्नुहोस्। र हाइड्रो पावरमा रिटेल इक्विटी, साना साना इक्विटी आएर ठुल्ठुलो परियोजनाहरू कसरी बन्थ्यो भने 3 वर्षको लकिङ पिरियड पछाडि साधारण सेयर बराबर चाहिँ बेच्न पाइन्थ्यो स्टक एक्सचेन्जमा। अनि स्टक एक्सचेन्ज राम्रो हुँदाखेरि 3 वर्ष लगानी आइपिओ जारी गरेको 3 वर्षमा बेच्न पाइन्छ भने लाइन लागेर लिँदा 1 लाख जम्मा गर भने 10,000को पनि पर्दैन। यहाँ त जति जम्मा गर त्यतिको पर्छ, 3 वर्ष पछाडि बेच्न पनि पाइन्छ। दोबारै भयो भने पनि 3 वर्षमा दोबार हुँदाखेरि त नराम्रो त भएन, अनि डिभिडेन्डहरू आफ्ना ठाउँमा छँदैछन्, राम्रो क्यापिटल गेन हुन्छ भनेर त्यो स्पेकुलेसनका आधारमा जनसाधारण पनि लगानी गर्न इच्छुक थिए। तर त्यो वातावरण स्टक एक्सचेन्जले समाप्त पारिदियो। सँगसँगै यति व्यवधानपूर्ण चाहिँ मतलब नीतिहरू लिए, जस्तो कि हाइड्रो पावर क्षेत्रमा एउटा के हुन्थ्यो भन्नुहुन्छ भने मैले अब कुनै प्रवर्धकले हाइड्रो पावर सुरु गर्यो कम्पनी, पछि मान्छे जोडिँदै जान्थे, अनि पब्लिक लिमिटेड बनाउँदाखेरि धेरै मान्छेहरू भइसकेका हुन्थे प्रवर्धक सेयरमा, अनि प्रवर्धक सेयर थपिँदै जान्थे, पुँजी आउँदै जान्थ्यो, ब्याङ्कले पनि लगानी गर्दै जान्थ्यो, हाइड्रो पावर बन्दै जान्थ्यो। अहिले के भने जुन दिन चाहिँ पब्लिक लिमिटेड कम्पनी बनाउँदाखेरिका जति चाहिँ प्रवर्धक छन् तिनै प्रवर्धकहरूले मात्रै चाहिँ सेयर लिनुपर्ने, अरू प्रवर्धकहरू चाहिँ थप्न नपाइने भने जस्तो एउटा चाहिँ व्यवधानकारी नियम। पोहोर मात्रै 1 वर्षसम्म सेयरको अभिलेखीकरण नभएर धेरैवटा हाइड्रो पावरहरू बाधित भए। यस्ता नियमहरू। अनि अलिकति ठुलो हाइड्रो पावरमा अब अहिले नेपालको कर्जाको स्थिति के छ भन्नुहुन्छ भने आन्तरिक रूपमा कर्जा उठाउन सकिरहेको अवस्था छैन। नेपालमा जति डिपोजिटका आधारमा कर्जा दिने हो ब्याङ्कले, 100 रुपियाँ डिपोजिट छ भने 80 रुपियाँ कर्जा दिने हो। त नेपालमा 22-25 अर्ब डिपोजिट प्रति वर्ष बढ्दाखेरि 18-19 अर्ब कर्जा दिने क्षमता ब्याङ्कको बढ्छ। तर नेपालमा चाहिँ कर्जाको माग चाहिँ ठुला परियोजनालाई छोडेर नै सानातिना परियोजनाबाट नै 45-50 अर्ब छ रेगुलर कर्जाको माग, त्यसरी बढिरहेको छ। त कर्जा चाहिँ आन्तरिक बजारबाट कर्जाको माग पूर्ति नभएको हुनाले बाहिरबाट कर्जा लिएर आउनुपर्ने। हेर्नुहोस् त बाहिरबाट कर्जा ल्याउँदाखेरि कस्तो व्यवधान आयो भन्नुहुन्छ भने दुईवटा व्यवधान। एउटा, सरकारले नै आन्तरिक बजारबाट ठुला कर्जा उठाइदियो अपर तामाकोसी र आरएनएसीलाई। 10% पैसा पठाएर 90% लिज पर्चेजमा लिन सकिने जहाजलाई 100% आन्तरिक कर्जा उठाएर पठाइदियो। अब हेर्नुहोस्, आरएनएसी डलरमै कमाउने हुनाले उसलाई इन्ट्रेस्टमा पनि बाहिरबाट ल्याएको भने 2-3% इन्ट्रेस्टमा आउँथ्यो, इन्ट्रेस्ट पनि बढी तिर्नु पर्यो। अब यहाँको कर्जाको मागमा पनि माग र असन्तुलित भयो। अहिले अपर तामाकोसीको पनि त्यही अवस्था छ। र बाहिरबाट कर्जा लिन चाहिँ के व्यवधान नीतिमा छ भन्नुहुन्छ भने एउटा फिट्टा भन्ने छ, Foreign Investment and Technology Transfer Act, त्यसमा एउटा क्लज छ, विदेशी लगानी भएको कम्पनीले मात्रै विदेशबाट कर्जा लिन पाउनेछ। नेपाली निवेशकहरू र नेपाली उद्यमीहरूका लागि योभन्दा बेइज्जतीपूर्ण र अपमानपूर्ण त कुनै कुरै हुन सक्दैन। अथवा नेपालीहरू मात्रैले स्थापित गरेको कम्पनीले चाहिँ बाहिरबाट कर्जा लिन नपाउने भयो।
त्यसले गर्दाखेरि बाहिरबाट कर्जा लिने पनि व्यवधान निर्माण गर्ने तपाईँ, आन्तरिक कर्जा पनि सरकारले उठाइदिने। यो कन्फ्युजनलाई एड्रेस गरेर भन्दाखेरि चाहिँ अर्थमन्त्रीजी पोजिसनिङ गरेर बस्ने। अरू देशमा त उद्योग वाणिज्य क्षेत्रबाट हामीहरूलाई अप्ठ्यारो पर्दा भन्दाखेरि पऱ्यो भन्ने बित्तिकै सरकारले एड्रेस गर्छ, पोजिसनिङ गरेर बस्दैन। हामीहरूको चाहिँ पोजिसनिङ गरेर बसिदिने। हेर्नुहोस्, यसले गर्दाखेरि लगानीको वातावरण त अब ब्याङ्किङ क्षेत्रबाट भन्नुहुन्छ कि यता अरू पोलिसीहरूबाट भन्नुहुन्छ कि एकदमै बाधितै भएको थियो। त्यसमा पनि जो चलिसकेका चाहिँ कम्पनीहरू थिए नि त, त्यसलाई त यसले अप्ठ्यारो पारिरहेका थिएन, चल्नेवाला कम्पनीहरूलाई मात्रै अप्ठ्यारो पारिरहेको थियो। अब चलिरहेका कम्पनीलाई चाहिँ कस्तो अप्ठ्यारो पारो भन्नुहुन्छ भने अब विद्युत प्राधिकरणको स्थिति हेर्नुहोस् के गरेको छ। म एउटा उदाहरण दिन्छु। अहिले मेरो परियोजनाबाट मात्रै महिनाको 40 लाखको बिजुली विद्युत प्राधिकरणले किन्दैन, उसले आउटेज लिन्छ। म व्हिलिङ गर्न सक्दिनँ, कतिले धान्दैन सर्किटले भनेर, त्यसको पैसा पनि दिँदैन। तर कुनै महिना मैले भने जति बिजुली चाहिँ उसलाई दिन सकिनँ भने त्यही महिना उसलाई पेनाल्टी तिर्नुपर्छ। हामीहरूले जति इनर्जी दिन सकिएन त्यसको मूल्य बराबरको पेनाल्टी तिर्नुपर्छ। यो त विचित्र किसिमको चाहिँ मतलब यो के भने कानुन सम्मत दमन। हेर्नुहोस्, व्यक्तिले अत्याचार गर्यो भने कानुनको सहारा लिने, कानुनै अत्याचारी भयो भने के को सहारा लिने? अनि यसले गर्दाखेरि चाहिँ त ब्याङ्कलाई पैसा बुझाउन सक्ने स्थिति भइरहेको छैन। अब के भन्छ विद्युत प्राधिकरण भन्नुहुन्छ भने तेरो अर्को महिना कति इनर्जी आउँछ भन्छ, खोलो नाप्या त छ, तर अब अहिले तपाईँले भारतको बिहारमा चाहिँ महाजलप्लावन भएर विपद परिरहेको छ, तपाईँले देखिराख्नु भएको छ, हामी सबैले देखेका छौँ। असोज महिनामा आएर, अक्टोबर महिनामा आएर यत्रो धेरै पानी पर्छ भनेर चाहिँ उनीहरूले त कहिले पनि त्यो सोचेका थिएन। हालाकि उनीहरूको यस्तो व्यवस्थापन हाम्रोभन्दा धेरै चुस्त छ, सोचेका थिएन, भयो। हेर्नुहोस्, हो त्यही स्थिति के छ भने अर्को महिना कति पानी आउँछ खोला भनेर अहिलेको जुन क्लाइमेटिक चेन्जको अवस्था छ त्यो अवस्थामा हरेक महिना चाहिँ एउटा कम्पनीको व्यवस्थापनले ज्योतिषीको काम त गर्न सक्दैन। पानी आएन भने र इनर्जी पुगेन भने पेनाल्टी तिरिहाल्नु पर्यो र उत्पादन उसले व्हिलिङ गरेर नलिएको उत्पादनको चाहिँ ऊ पैसो नदिने। म तपाईँलाई एउटा गजब डाटा भन्छु। 17 महिनामा मलाई चाहिँ सबै काटेर जम्मा 5 करोड 88 लाख रुपियाँ दियो बिजुलीको। त्यो 3 रुपियाँ 93 पैसा युनिट सरदर पर्यो मेरो। त्यो बिजुली उसले 16 करोड 10 लाखमा बेच्यो विद्युत प्राधिकरणले। सबै खर्च जोडेर 20% भन्दा बढी मुनाफामा बेच्नु भने त मुनाफाखोरीको अनुसार कानुनी कारवाही हुने विषय पनि हो। यो मेरो आफ्नो परियोजनाको कुरा गर्दैछु। मोरलेसले सबैको स्थिति यही छ। एउटा चाहिँ म त परियोजना छ ललितपुरमा, उसको अहिलेसम्म 40 करोडभन्दा बढी चाहिँ म त को बिजुली सरकार उसले प्राधिकरणले किनिदिएन, अब कसरी ऋण तिर्ने? अर्को दोलखामा 10 मेगावाटको प्रोजेक्ट छ सिप्रिङ, उसको चाहिँ तपाईँको कनेक्सन एग्रिमेन्ट गरेको सिँगटी पावर प्लान्ट चाहिँ म त मा जोड्छु भनेर सिँगटी बनाएन प्राधिकरणले, अनि ल्याएर त 33मै जोड्नु पर्यो। 10 मेगावाट 33मा जोडेपछि सबै 33को लाइनमा जोडेका जतिले 60% क्यापासिटीमा चलाउनु पर्यो, अनि त बाँकी 40%को पैसा उसले दिँदैन भने कसरी सकिन्छ? चलेका कम्पनीलाई पनि सबलाई सिक गर्दाइदिएको छ टप्प। त्यही भएर अहिले चाहिँ यो हाइड्रो पावर व्यवसायीहरू आन्दोलित हुनुपर्ने अवस्था। पानी पनि छ, बिजुली उत्पादन गर्न सकिन्छ, अब ब्याङ्कलाई तिर्न सक्ने अवस्था आएन, विद्युत प्राधिकरणले लिँदैन। त्यसका भएकालाई पनि समाप्त पार्ने, हुनेवालालाई गर्भमै तुहाउने, जुन प्रकारको अहिले निजी क्षेत्रप्रति असाध्यै असहिष्णु, असाध्यै दमनकारी, स्टालिनकाली समाजवादी धङधङे लागेका नीति र विधि जो सरकारले अगाडि लिएर आएको छ, यसले गर्दाखेरि पुरा निजी क्षेत्र सङ्कटापन्न छ र लगानीको वातावरण एकदम बाधित भएकै हुनाले अहिले चाहिँ मतलब लगानी भइरहेको छैन कुनै क्षेत्रमा पनि।
सरकारी नीतिमा एक त विद्युत प्राधिकरणले पिपिए गर्ने शर्तहरू जुन नियमावली बनाएर अथवा विनियमहरू र अनेक किसिमका नियमहरू बनाएर गरेका छ, त्यो नै सबभन्दा ठुलो समस्या हो। यसमा के छ भने पेनाल्टीको क्लजहरू हट्नुपर्छ, किनभने कसैले पनि हावापानी यो क्लाइमेट चेन्जको अवस्थामा कसैले त्यो चाहिँ मतलब ज्योतिषी, मेरो चाहिँ हाइड्रोलोजीको ज्योतिषी भएर कोही पनि बस्न नसक्ने स्थिति निर्माण भयो। किनभने सरकारकै परियोजना पनि यो स्थिति आइरहेको छ, एउटा तुरुन्त परिवर्तन गर्नुपर्ने। दोस्रो कुरो चाहिँ अब आउनेवाला परियोजनाहरूमा उसले चाहिँ अब भारतसित पिटिए भइसकेको अवस्थामा उसले ट्रान्समिसन लाइन चाहिँ उचित रूपले बनाउनु पर्यो र ट्रान्समिसन लाइन बनाएर भारतमा विद्युत पठाउन सक्ने स्थिति भएको हुनाले, अवस्था भएको हुनाले पिपिए गर्नु पर्यो। तेस्रो के छ भने जस्तो कि पोस्टेड रेट छ। पोस्टेड रेट भनेको के हो भन्नुहुन्छ भने पहिले थोरै रेटमा पिपिए गरो, अनि उसले चाहिँ ट्यारिफ बढाउँदै लग्यो प्राधिकरणले चाहिँ। अब उता चाहिँ 3 रुपियाँ दिन्छ, आफू चाहिँ 10 रुपियाँ। अब हामीहरूलाई नै कस्तो स्थिति छ भन्नुहुन्छ भने हाम्रै बिजुली त्यो स्टेसनमा पनि त चाहिन्छ नि त, जहाँ उत्पादन हुन्छ त्यहाँ पनि बिजुली त चाहियो। केही बिजुली हामीहरू उपयोग गर्छौँ, त्यसको छुट्टै मिटर हुन्छ, अनि उपयोग गरेको बिजुलीबाट जति मापन हुन्छ नि, हामीहरूले नै उत्पादन गरेको बिजुलीलाई 10 रुपियाँ 80 पैसाले कटाउँछ, हामीहरूले युज गरेको चाहिँ उसले चाहिँ 4 रुपियाँ 80 पैसामा लान्छ। ज्यादतीको कुरा गरे, हाम्रै बिजुली 4 रुपियाँ 80 पैसामा मात्रै चाहिँ उसले न त्यसमा व्हिलिङ गरेको छ, हेर्नुहोस् हाम्रै स्टेसनमा प्रयोग हुने हो, न उसको ट्रान्समिसन लाइन प्रयोग भएको छ, न ट्रान्सफर्मर प्रयोग भएको छ, ती 10 रुपियाँ 80 पैसा हामीले तिर्नुपर्छ। यो त अद्भुत, जति तपाईँले हेर्दै जानुहुन्छ उति चाहिँ विरक्त लाग्दो स्थिति छ कि। अनि यस्तो भएपछि निजी क्षेत्र कसरी आउँछ? होइन, आकर्षक बढाउन सकिन्छ। हेर्नुहोस्, नेपालमा एउटै मात्रै व्यवसायमा भ्याट रिबेट दिएन सरकारले, दिन्छु भनेपछि पनि 50 लाख र 55 लाखको एउटा उ गरेको थियो प्रति मेगावाट, त्यो भनेको हाइड्रो पावरलाई भ्याट रिबेट दिएन। र यत्रो चाहिँ इन्फ्रास्ट्रक्चर क्षेत्रमा लगानी गरेर यत्रो जोखिम लिएर चाहिँ निजी क्षेत्रले यत्रो धेरै चाहिँ उत्पादन गरिसकेको अवस्थामा अब नयाँहरूलाई पनि समाप्त पार्ने, नयाँ आउन नदिने, नयाँको भ्रूण हत्या गर्ने र पुरानाहरूलाई पनि डुबाउने स्थितिमा गएको छ। यो अहिले आएर चाहिँ मतलब जुरिडिक्सनमा प्रब्लम आएको छ हेर्नुहोस्, नियमन आयोग र विद्युत प्राधिकरणको, त्यसले गर्दा 4-5 महिनादेखि चाहिँ बाधित छ सबै पिपिए बाधित भएको छ। प्रोमोटरहरूले चाहिँ अब ऊर्जा यो लगानीकर्ताहरूले चाहिँ पैसा लगानी गरेर एउटा मन्जिलमा लिएर आएर त परियोजनालाई एउटा स्थितिमा लिएर आएर चुपो लागेर आफ्नो पैसालाई स्ट्यान्ड स्टिलमा राखेर बस्नु परेको छ। अब पिपिए नभएपछि त फाइनेन्सियल क्लोजर केही पनि भएन। वित्तीय रूपमा एक जुन कर्जाको उपलब्धतामा सरकारले जोड दिनु पर्यो। आफै के सरकारले नै यसको चाहिँ मतलब खरिद प्रत्याभूति दिने हुनाले यस्ता परियोजना बाहिरबाट कर्जा लिएर आउने भए भने सरकारले प्रत्याभूति जमानत दिन के गाह्रो भयो? एक, अहिलेसम्म त सरकारको भन्दा पर्फर्मेन्स त प्राइभेट सेक्टरकै राम्रो छ त। अनि उयो 55 करोड रुपियाँ पर मेगावाटमा बनाउने चाहिँ पाक र साफ, हामी 24-25 करोड रुपियाँ पर मेगावाटमा बनाउने अहिले बढीमा, अहिले पनि अहिलेको डलरको भाउकोमा बनाउनेहरू चाहिँ हामी चोर डाका। यो कुनै तर्कसङ्गत कुरा हो? सरकारले बिल्कुल निजी क्षेत्रलाई छोडिदिने, लिबरल हुने, विद्युत प्राधिकरणका यस्ता चाहिँ मतलब नकारात्मकहरूलाई समाप्त पारिदिने। त्यसमा लामो छ, हामीले धेरै दिएका छौँ सुझावहरू। अहिले त सङ्घर्षकै दौरानमा छन् सबै चाहिँ मतलब जलविद्युत व्यवसायीहरू र सम्पूर्ण आउनेवाला परियोजनाहरू स्ट्यान्ड स्टिलको अवस्थामा छन्। र बाह्य त के भने भारतीय कम्पनीहरू अलमोस्ट सबै फिर्ता गइसके र अब ठुल्ठुला कम्पनी युरोपेली कम्पनीहरू अथवा चाहिँ मतलब अस्ट्रेलियन कम्पनीहरू पनि छोडेर हिँडेकै हुन्, नर्वेजियन कम्पनीहरू पनि हिँडेकै हुन्। अहिलेसम्म खिम्ती पछाडि चाहिँ खासै कहाँ आएर उनीहरू एकदमै नकारात्मक वातावरण निर्माण भएको छ अहिले। होइन, सरकारी नीतिकै कारणले हो। नेपाल तपाईँलाई हेर्नुहोस्, पैसा ल्यायो भने पैसा लान अत्यन्तै गाह्रो छ।
अहिले तपाईँको केही विदेशी लगानी भएका मेडिकल कलेजको हिस्ट्री हेर्न सक्नुहुन्छ, होइन? अब एनसेलले नै डिभिडेन्ड लान कति सङ्घर्ष गर्नु पर्यो तपाईँहरूलाई थाहा छँदैछ, होइन? त्यसकारण नेपाल चाहिँ लगानी गर्नका लागि अब यो के छ भने इन्भेस्टमेन्ट इन्डेक्स हुन्छ क्या, त्यसमा पनि 136 नम्बरमा छ नेपाल, लगानी अमैत्री देशको रूपमा छ। अब यसमा केही मान्छेहरूले अब टाउको टेकेर लगानी होस् भनेर प्रयत्न गरेका छन्, विद्युत विकास विभाग भन्नुहुन्छ कि इन्भेस्टमेन्ट बोर्डहरूले, तर ओभरअल नीति उनीहरूले बनाउने होइन। अब बर्खा आएमा किन्दैन, पैसा कमाउने बेला नै यतिखेर हो। लगभग लगभग कस्तो छ भन्नुहुन्छ भने 150 दिनमा आएको बिजुलीले चाहिँ ब्याजहरू सबै थोक तिरेर मेन्टेनेन्स लगायतको खर्च बिहोरेर डिभिडेन्डसम्म बिहोर्ने गरी कमाउने हो 150 दिनमा। अब त्यो 150 दिन चाहिँ नकिनिदिएपछि त के अर्थ छ र? अन्त घट्दै जाने हो हिउँदमा। अब चैतको सबै किनिदिएर के गर्नु, उत्पादनै कम हुन्छ चैतमा। पहिलो कुरो पेनल्टीको क्लज हटाउनु पर्यो विद्युत प्राधिकरणले प्रष्ट रूपमा। अनि ब्याजहरू चाहिँ अब रिफाइनेन्सिङ, लङ टर्म रिफाइनेन्सिङ गर्नु पर्यो। 6 महिनाको रिफाइनेन्सिङको क्लज मात्रै छ अहिले, होइन? यी धेरै टेक्निकल कुरा छन्, जनसाधारणलाई बुझाउन अलिकति अप्ठ्यारो चाहिँ छ, होइन? अनि जस्तो कि अधिकांश हाइड्रो पावरहरूले चाहिँ सिङ्गल डिजिटमा पाउनुपर्ने हो लोन, अहिले 14% लोन बढाएको छ डिमान्ड एन्ड सप्लाईको आधारमा। लोनको
अहिले करेन्ट पनि 14%सम्म छ।
छ नि उपलब्धता, लोनको उपलब्धता चाहिँ राम्रो हुनु पर्यो। त मेन्डेटरी क्लजको लागि ले गरेका छन्। अब यही स्थिति रहेर प्राधिकरणले यसरी नै बिजुली चाहिँ नकिनिदिने र निजी क्षेत्रलाई डुबाउने हो भने पहिले हाइड्रो पावरवालाहरू डुब्छन्, त्यस पछाडि ब्याङ्कवाला डुब्छन्।